यो च्याखे थापेको हो क्या। प्रदेशको सांसद नेकपा एमालेकै मञ्चमा ती हुनुहुन्छ। हेर्नुहोस्, पक्राउ पूर्जी जारी भएर एक वर्षदेखि उनलाई प्रहरी प्रशासनले नदेख्नुको कारण के हो, नभेट्नुको कारण के हो? बिहानैदेखि चाहिँ तपाईँको प्रश्न उठ्यो त।
राजालाई नजरबन्द गरियो सरकारले भन्ने कुराले चर्चा पायो। के साँच्चै राजालाई एट्याक गर्न खोजिँदैछ गणतान्त्रिक नेताहरूबाट, सरकारबाट?
हिजो जुन कार्यक्रममा म पनि थिएँ, प्रधानमन्त्रीको मुख र मेरो कान भएर सुनेको कुरा प्रधानमन्त्रीज्यूले स्पष्टै त्यहाँ राजावादीहरूको धागा धर्नु भएको छ। नो if no but, राजतन्त्र स्वीकार गर्न सकिँदैन र पुरानो व्यवस्थालाई हामी स्वीकार गर्न सक्दैनौँ। जसले धमिलो पानीमा माछा मार्ने काम गरेका छन्, एमाले पनि नितान्त एमालेलाई मात्रै सहयोग गर्ने व्यक्ति गभर्नर होस् भन्ने चाहन्छ। काङ्ग्रेस पनि नितान्त नेपाली काङ्ग्रेसलाई फाइदा हुने व्यक्ति, नेपाली काङ्ग्रेसलाई मात्रै उसले चाहिँ तपाईँको चाहिँ केन्द्रमा राखेर काम गरोस्, देशलाई होइन भन्ने ठाउँमा नेपाली काङ्ग्रेस पनि पुगेको जस्तो देखिन्थ्यो।
होइन, सरकारप्रति वितृष्णा बढेको हो अथवा के हो? आजै पनि बुद्ध जयन्तीको अवसरमा प्रधानमन्त्री ओलीको भाषण सुन्न त्यत्रा कुर्सीहरू खाली भए, कोही मान्छे गएन भन्ने फोटो भिडियो आए। यस्तो अवस्थामा सरकारले ध्यान दिनुपर्ने कुरा के?
अब हेर्नु न, त्यही कार्यक्रममा एक वर्षदेखि पक्राउ पुर्जी जारी भएको प्रदेशको सांसद नेकपा एमालेकै मञ्चमा ती हुनुहुन्छ। हेर्नुहोस्, रोल्पाको हलेरीको जनयुद्ध पनि ललितपुरको लाकुरी भन्ज्याङमा गएर सिद्धियो।
पुरै डान्स रहेछ नि त बेला आइरहेको छ।
हेर्नुहोस् त, नगरकोटमा बस्दाखेरि राजा चाहने शक्तिहरूका युवा पुस्तालाई समेत भेटघाट गरेको र सबैलाई एकजुट भएर अगाडि बढ्नको निमित्त त्यो सन्देश प्रवाह गरेको होइन, र जसरी पनि यो व्यवस्था चाहिँ ढाल्ने हो भन्ने ठाउँमा चाहिँ राजा पनि देखिन्छन्। हेर्नुहोस्, जसरी पनि आम जनताले विश्वास गरेका अल जजिरा जस्ता चाहिँ सञ्चार माध्यमले समेत भ्रमको खेती गर्यो यहाँनिर। हेर्नुहोस्, उसले उक्सायो पाकिस्तानलाई। जुन आतङ्कवादीको समूहले पहलगाममा आक्रमण गर्यो, त्यो आतङ्कवादीहरूको हेडक्वार्टर ध्वस्त बनाउने मात्रै उनको चाहिँ उसको चाहना थियो, प्रतिकार गर्ने मात्रै। हेर्नुहोस्, किन भन्दा आतङ्कवाद भनेको संसारका मुलुकहरूको निमित्त चाहिँ त्यो चाहिँ हानिकारक हुन्छ।
श्रेयाजी स्वागत छ।
धन्यवाद, नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। आज बुद्ध जयन्ती सबै देशभर मनाइरहेको छ। यो अवसरमा एउटा जुन हिसाबमा देशको ध्यान भइरहेछ त्यो अनुसार सरकारले गर्नुपर्ने कुरा र सरकारसँग सम्बन्धित कुरा हेर्ने हो भने शून्य जस्तो देखिन्छ, जबकि सरकार नै ढल्ने अथवा एउटा पद गभर्नर पदको चाहिँ नि कुराले गर्दाखेरि कहिल्यै पनि यो नटुङ्गिने अवस्था आइरहेछ। प्रधानमन्त्री ओलीका कुरा सुनिरहेका छौँ हामी, तर नेपाली काङ्ग्रेसले यो अवस्था किन यसैले मात्रै सपोर्ट गर्छ भन्ने कुराको चर्चा अलि बढी आएको छ ब्याकअपबाट। काङ्ग्रेसले यस्तो गभर्नर जस्तो पदको लागि किन कुनै पनि किसिमको निचोड निकाल्न सक्दैन? यहाँबाट सुरुवात गरौँ।
अब जुन ढङ्गले गभर्नरको विषयमा चाहिँ चर्चा परिचर्चा बहसहरू भयो होइन, चर्चा परिचर्चा बहस हुँदै गर्दा पनि राष्ट्र बैङ्कको गभर्नर जस्तो पद, त्यो पद डिजर्भ गर्न सक्ने क्यान्डिडेट त्यहाँ हुनपर्छ। हेर्नुहोस्, त्यसमाथि पनि यत्रो समयसम्म गभर्नर जस्तो पद लथालिङ्ग अवस्थामा छ। एउटा व्यक्तिको नाम आउँछ, फेरि त्यसलाई पनि किक आउट गरिन्छ, अर्कोको नाम आउँछ, फेरि किक आउट, फेरि अर्को आउँछ, किक आउट, अहिले फेरि अर्को नयाँ आइसक्यो।
अहिले फेरि नयाँ आइसक्यो,
हेर्नुहोस्, अब डाक्टर विश्व पौडेललाई चाहिँ नेपाली काङ्ग्रेसले गभर्नरको निमित्त चाहिँ उपयुक्त पात्र भनेर छनौट गर्यो भनिरहन्छ होइन, त्यो कुरा आइरहेको छ अहिले। अब मिडियामा अनुसार गभर्नरको पद डिजर्भ गर्न सक्ने क्षमता उनको छैन, उनलाई चाहिँ मौद्रिक नीतिको पनि ज्ञान छैन, त्यसको विशेषता होइन उहाँको होइन, त्यसमा उहाँको अध्ययन होइन मौद्रिक नीतिसँग सम्बन्धित भन्ने कुराहरू आइरहेछ। अर्को कुरा फेरि गभर्नर पदको नियुक्ति सन्दर्भमा प्रष्टै के लेखिएको छ भन्दा कुनै पनि दलको नेता हुन नमिल्ने, कुनै पनि दलको चाहिँ सदस्यता हुन नहुने होइन, त्यो कुरा प्रष्टै छ। गभर्नर कस्तो व्यक्ति हुने भन्ने सन्दर्भमा पनि हो, निष्पक्ष चाहियो, स्वच्छ छविको व्यक्ति चाहियो, दक्ष चाहियो, योग्य चाहियो भनिन्छ।
निष्पक्ष चाहियो।
अब विश्व पौडेल मेरै चितवनको क्षेत्र नम्बर 1बाट मेरै क्षेत्रबाट निर्वाचनमा उठेको नेपाली काङ्ग्रेसबाट, हेर्नुहोस्, उनले माननीय हरि ढकालसँग उनी पराजित भएको, तेस्रो स्थान हासिल गरेको, पहिलो स्थानमा हरि ढकाल जो विजय भए माननीय, दोस्रो स्थानमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे होइन, र तेस्रो स्थानमा मात्रै उनी आएका हुन्। त्यस कारणले गर्दाखेरि एउटा पार्टीको ट्याग लागेको व्यक्ति, एउटा पार्टीबाट चुनावमा होमिएको व्यक्ति गभर्नर जो निष्पक्ष हुनुपर्छ, स्वच्छ छविको हुनुपर्छ, कुनै पनि दलको कार्यकर्ता हुनु हुँदैन भन्ने त्यो मान्यतालाई नि मिचेर नाम अगाडि आउँदाखेरि अब यसले फेरि अब उनको विषयमा पनि अब अदालतसम्म पुग्ने होला कुरा, हेर्नुहोस् होइन।
एकदम।
योभन्दा अघिल्लो गभर्नरको सन्दर्भमा के अरे व्यक्तिको सन्दर्भमा पनि अदालतसम्म पुग्यो, गुणाकर भट्टको सन्दर्भमा पनि। त्यस पछाडि फेरि ज्ञानेन्द्र ढुङ्गाना भन्ने कुरा आयो, ज्ञानेन्द्र ढुङ्गानामा पनि सहमति हुन सकेन भनिसके पछाडि तेस्रो व्यक्ति आयो, तेस्रो व्यक्ति पनि कुनै दलको कार्यकर्ता भन्ने कुरा आयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब कसरी चाहिँ तपाईँको चाहिँ यो छानबिन हुनसक्छ अथवा चाहिँ कसरी सिलेक्ट हुनसक्छ, राइट म्यान राइट प्लेस कसरी हुनसक्छ अथवा कुनै पनि दलको ट्याग नलागेको व्यक्ति कसरी हुनसक्छ भन्ने कुरा अहिले फेरि बहसको विषय बनेको छ। अब उनै डाक्टर विश्व पौडेल आफैले पनि सोच्न पर्ने थियो। उहाँ त राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको व्यक्ति, हेर्नुहोस् विदेशमा समेत आफ्नो दक्षता चाहिँ तपाईँको चाहिँ प्रस्तुत गरेको व्यक्ति त हो, तर एउटा पार्टीको ट्याग लगाएको व्यक्ति। त्यस कारणले गर्दाखेरि अब उनी आफैले म हुन्न भन्न पर्ने थियो। उनी आफू चाहिँ गभर्नर सिफारिस गर्न बनेको समितिमा थिए, फेरि त्यो समितिबाट अप्पर झट उनले राजीनामा दिए।
हो कसरी हो 1 अरबको चलखेल सुरुवाती थियो, बिचमा गुणाकर भट्ट लगायतका व्यक्तिको चर्चा हुँदाहुँदै त्यो चलखेलको कुरा अहिले आएर विश्व प्रयोगको कुरा जोडिनु, यो काङ्ग्रेसले के गरेको हो खास?
अब हेर्नुहोस्, यो चाहिँ म प्रश्न के देख्छु भन्दा बजेट आउने भन्दा अगाडि यो देशले गभर्नर पाउला जस्तो मलाई लाग्दैन अब चाहिँ, किनभने यो च्याखे थापेको हो क्या।
अब चाहिँ
गुणाकर भट्ट उहाँले राजीनामा दिनुभयो, खाइपाई आएको जागिरबाट राजीनामा स्वीकृत भएन, त्यसै 3-4 हप्ता गयो, एक हप्ता जसो चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र ढुङ्गानाको विषयमा पनि चर्चा भयो, चर्चामै सेलायो। हेर्नुहोस्, अब त्यही समितिको एकजना सदस्यलाई गभर्नर सिफारिस गरेर नेपाली काङ्ग्रेसले भन्दाखेरि अब यो हास्यास्पद होइन, यस्तो हो चाहिँ तपाईँको ल्याङ्गरिङ गरेर यो त के देखियो भन्दा हलो अड्काउने गोरु चुट्ने, के पात्रहरूलाई अगाडि देखाइयो, उनीहरूलाई डामियो, हेर्नुहोस् है अयोग्य जस्तो बनाएर डामियो। योग्य त तिनै राष्ट्र बैङ्कका कर्मचारी उनको राजीनामा स्वीकृत गरिदिएर गभर्नर बनाएको भए योग्य हुन्थ्यो होला नि, किन भन्दा उनीसँग त राष्ट्र ब्याङ्कमा काम गरेको अनुभव पनि थियो, दक्षता पनि थियो र राष्ट्र ब्याङ्कको नेतृत्व सम्हाल्न सक्ने हैसियत पनि थियो होला। हेर्नुहोस्, PhD doctor पनि हो फेरि उहाँ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ ल्याङ्गरिङ भइसके पछाडि यो चाहिँ तपाईँको चाहिँ गभर्नर नियुक्ति गर्ने मेलोमेसो होइन। यो कसरी हुन्छ, आफ्नो मान्छे चाहिँ गभर्नरको रूपमा चाहिँ राख्ने कुरा मात्रै हो। त्यस कारणले गर्दा म यहाँ बस्न उपयुक्त हुँदैन भनेर त डाक्टर विजयनाथ भट्टराईले त राजीनामा दिनुभयो त, समितिबाट राजीनामा दिनुभयो, नत्र उहाँले किन राजीनामा दिनुहुन्थ्यो?
मजाले हो,
अनि जो महाप्रसाद अधिकारी समितिमा आउनुभयो उहाँकै विषयमा नि प्रश्न उठ्यो अहिले फेरि, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हिजो उहाँकै विषयमा पनि चाहिँ तपाईँको ठुलो चर्चा भएको थियो याम अधिकारी भनेर, हेर्नुहोस् होइन, चाहिँ एमालेको एउटा चाहिँ सङ्गठनको चाहिँ तपाईँको चाहिँ सदस्य भनेर आयो।
हो,
पछि चाहिँ तपाईँको चाहिँ एमाले त्यो स्पष्टीकरण पनि दियो होइन भनेर, होइन। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यता अर्थमन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो, उहाँले बजेटको बेलामा चाहिँ तारले मुसा काट्यो, सिसिटिभी चाहिँ त्यो फुटेज गायब भयो। त्यस पछाडि त्योसँग चाहिँ तपाईँको चाहिँ याम अधिकारी साट्यो भनेर पनि आयो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो चाहिँ किन यसरी किचलो भइरहेछ र यो किचलो हुनुको चाहिँ मुख्य उद्देश्य भनेको एमाले पनि नितान्त एमालेलाई मात्रै सहयोग गर्ने व्यक्ति गभर्नर होस् भन्ने चाहन्छ, काङ्ग्रेस पनि नितान्त नेपाली काङ्ग्रेसलाई फाइदा हुने व्यक्ति, नेपाली काङ्ग्रेसलाई मात्रै उसले चाहिँ तपाईँको चाहिँ केन्द्रमा राखेर काम गरोस्, देशलाई होइन भन्ने ठाउँमा नेपाली काङ्ग्रेस पनि पुगेको जस्तो देखिन्छ, होइन भने अब यत्रो चाहिँ तपाईँको चाहिँ समस्या आइसके पछाडि दुई तिहाईको यत्रो बलियो सरकार छ, उहाँले सबै कुरा सहमतिमा गर्नुभएको छ। हेर्नुहोस्, कुलमान हटाउने कुरा सहमतिमा गर्नुभयो, अर्को व्यक्ति राख्ने कुरा सहमतिमा गर्नुभयो भने गभर्नर उहाँले सहमतिमा अहिले चाहिँ तपाईँको पार्टीको नै होइन, हाम्रो पार्टीको नै होइन, खुल्ला प्रतिस्पर्धा गरौँ भनेर खुल्ला प्रतिस्पर्धा किन गर्न सकेको? आर्थिक क्षेत्रमा मौद्रिक नीति, वित्तीय नीति सबै कुरा जानेको खुल्ला प्रतिस्पर्धाबाट ल्याउनु पर्छ गभर्नर भन्ने ठाउँमा हो, देशको लागि हो, पार्टीको लागि हुँदाखेरि पार्टीको मान्छे चाहियो, तर सिङ्गो देशको लागि र सिङ्गो अर्थतन्त्रलाई नै उकास्नको निमित्त हो भने त खुल्ला प्रतिस्पर्धा गर्नु पर्यो नि।
देशका लागि हो नि त्यो,
खुल्ला प्रतिस्पर्धामा जो चाहिँ सक्षम हुन्छ उसले चाहिँ तपाईँको चाहिँ त्यो पदको डिजर्भ गर्छ। त्यस कारणले गर्दाखेरि यसले के देखाउँछ भन्दा उहाँहरू गभर्नर नियुक्ति भन्दा पनि आफ्नो पकेटको व्यक्तिलाई राष्ट्र बैङ्कको गभर्नर बनाउन चाहनुहुन्छ। त्यस कारणले गर्दा म के देख्छु भन्दा उहाँहरू गभर्नर नियुक्तिमा सिरियस हुनु भएन, कतै पनि कहिले पनि उहाँहरू चाहिँ सिरियस भएर गभर्नर चाहिँ योग्य मान्छे राख्नुपर्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ भन्ने ठाउँमा उहाँहरू हुनु भएन। त्यस पछाडिको परिणाम हामीले भोगिरहेको छौँ। हेर्नुहोस्, अब त्यो राष्ट्र बैङ्क चाहिँ तपाईँको चाहिँ अहिले गभर्नर विहीन छ, कामु गभर्नरले चलाउनु पर्ने स्थिति छ। कामु गभर्नरलाई चाहिँ तपाईँको गभर्नर बनाइदिए पनि हुन्थ्यो। फेरि हेर्नुहोस्, एकजना महिला हुनुहुन्थ्यो, यो देशले राष्ट्रपति महिला पाउँदा, सभामुख महिला पाउँदा, प्रधान न्यायाधीश महिला पाउँदा, मुख्य सचिव महिला पायो भने गभर्नर महिला बनाउँदा के फरक पर्थ्यो?
त्यो पनि छ।
हेर्नुहोस्, अहिले कामु गभर्नर हुने हैसियत उहाँको छ भने अब त उहाँको क्षमता त गभर्नर हुने हो नि। कामु भइसकेपछि अब हुने भने गभर्नर होइन, उप प्रधानमन्त्री भइसकेपछि अब हुने भने के हो? प्रधानमन्त्री हो नि। त्यस्तै कामु गभर्नरको चाहिँ 1-1.5 महिनाको चाहिँ उहाँले त्यो कार्यकाल सम्हालिसक्नु भएको छ भने उहाँलाई किन चाहिँ गभर्नर नबनाउने, उहाँलाई बनाइदिने हुन्छ। त्यस कारणले गर्दाखेरि अब उहाँ किन कम्फर्टेबल हुन सक्नु भएन? यहाँ त कम्फर्टेबल चाहियो, यसमेन चाहियो। हेर्नुहोस्, पार्टीको कम्फर्टेबल चाहियो, यसमेन चाहियो, त्यसमाथि पनि बालुवाटार र बुढा नीलकण्ठले भनेको मान्छे चाहियो, रोजेको मान्छे चाहियो, उहाँहरूले भने बमोजिमको काम गर्ने मान्छे चाहियो हो। त्यसका कारणले गर्दाखेरि चाहिँ अहिले यो चाहिँ तपाईँको चाहिँ ल्याङ्गरिङ भइरहेछ। अब यसैले हेर्नुहोस्, यही गभर्नर प्रकरणले गर्दाखेरि आम जनतामा संशय पैदा भएको छ, झन् सरकारप्रति नकारात्मक धारणा बढेर गयो।
1 अरबको चलखेल कहाँ पुग्यो त्यसो भएदेखि यो चाहिँ
हेर्नुहोस्, अब यो के हो कसो हो होइन, अब हामीले त त्यत्रो देखा नै छैनौँ होइन।
जहाँसम्म लाग्छ अरबौँको खेल हुन्छ भने त यही अवस्थाले पनि बुझ्यो हामीले, सामान्य हिसाबले हेर्दा पनि एउटा पद नियुक्ति गर्न नसक्नु भनेकै।
अब यो चाहिँ जुन ढङ्गले यो ढिलाइ भइरहेछ, जुन ढङ्गले चाहिँ तपाईँको पात्र यिनीहरूले छानिरहेछन्, घरि एउटा घरि एउटा घरि एउटा गरेर, अनि भइखाइ आएको त्यत्रो 15-20 लाख मासिक तलब हुन्छ एउटा बैङ्कको सिइओको, त्यो त्यागेर गभर्नरको निमित्त रस्सा कसीमा चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धामा चाहिँ अर्को व्यक्ति लागिरहेछ भनिसके पछाडि अब यहाँ चलखेल त ठुलै होला, तर अब प्रमाण नभएको कुरामा हामीले छ भन्न त सक्दैनौँ।
हो।
हेर्नुहोस्, हिजो एउटा कार्यक्रममा प्रधानमन्त्री चाहिँ हामी सँगसँगै थियौँ। हेर्नुहोस्, प्रधानमन्त्रीले त्यहाँ यति धेरै सुशासनको कुरा गर्नुभयो, हेर्नुहोस्, अनि सोसल मिडियामा चाहिँ नकारात्मक टिप्पणी गर्नेहरूलाई यसरी उहाँले दुत्कार्नुभयो विभिन्न उदाहरण दिएर होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ हलमा भएका त्यहाँ चाहिँ युवा पुस्ताले अलिकति त्यसलाई खिसीटुरी पनि गरे होइन, किन भन्दा युवा पुस्ताले त राम्ररी बुझेको छ कुलमान घिसिङलाई कसरी बर्खास्त गर्यो, हितेन्द्रदेव शाक्यलाई कसरी ल्याइयो, हितेन्द्रदेव शाक्य आइसकेपछि के के भयो होइन, घाटाका कुराहरूदेखि लिएर श्वेतपत्र जारी गर्ने कुरादेखि लिएर होइन, चाहिँ तपाईँको चाहिँ लोड सेडिङ हुनेदेखि कुरा लिएर के के भयो। तर अब उहाँ आफ्नो चाहिँ तपाईँको चाहिँ बोली, उहाँको चाहिँ कार्यशैलीमा अझै पनि उहाँ अडिग हुनुहुन्छ। उहाँ कहीँ कतै पनि मैले गल्ती गरेछु भन्ने ठाउँमा हुनुहुन्न। हेर्नुहोस्, गल्ती गरिसके पछाडि मान्छेले गल्ती स्वीकार गर्नु नै महानता हो। गल्ती हुन्छ मान्छेबाट, हेर्नुहोस्, एकपल्ट गल्ती हुन्छ, दुईपल्ट गल्ती हुन्छ, तर तेस्रो पटकबाट उसले त्यो गल्तीलाई चाहिँ तपाईँको चाहिँ स्वीकार गरेर सच्याएर अगाडि बढ्नुपर्छ। अहिले पनि उहाँहरूले गभर्नर नियुक्ति प्रकरणलाई यति चाहिँ तपाईँको चाहिँ ल्याङ्गरिङ नगर्नु भएको भए कुनै पनि हालतमा चाहिँ तपाईँको चाहिँ नेपाली जनताको यस्तो वितृष्णा हुने थिएन होला। अब जनता चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिलाई हाँसो मजाक बनाइरहेछन्। हेर्नुहोस्, प्रधानमन्त्रीज्यू ललकार्नतिर लाग्नुहुन्छ, उल्टो झम्टिनुहुन्छ। हेर्नुहोस्, हिजो त्यहाँ कार्यक्रममा नि उहाँले त्यसै गरी चाहिँ तपाईँको झम्टिनु भयो। एउटा कुरा उहाँले त्यहाँ सत्य कुरा गर्नुभयो, त्यसलाई चाहिँ हामीले शिरोधार्य गर्नुपर्छ कि उहाँले के भन्नुभयो भन्दा ठुला मिडियाहरू जसले हामीले जे छाप्यो त्यही ठिक हो भन्ने ठाउँमा थिए, अब डिजिटल मिडियाहरूको कारणले गर्दाखेरि ठुला मिडियाहरूको पनि साख चाहिँ अब झऱ्यो, खस्कियो होइन। उनीहरूले जे भन्छन् त्यही सत्य भन्ने कुरा अपत्याउने ठाउँ छैन भन्ने चाहिँ उहाँले एउटा सत्य कुरा चाहिँ त्यो भन्नुभयो। किन भन्दा सोसल मिडिया अहिले चाहिँ यी 12 भाइ मिडियाहरूभन्दा धेरै माथि आइसके होइन। सोसल मिडिया हात हातमा छ, सोसल मिडियाले निष्पक्ष ढङ्गले सूचना सम्प्रेषण पनि गरेका छ। तर यति भनिरहँदाखेरि उहाँले फेरि आफ्नै कार्यशैली चाहिँ फर्केर हेर्नु भएन। हेर्नुहोस्, उहाँले आफ्नो कार्यशैलीमा भएका गल्ती कमजोरी उहाँको कार्यशैलीमा जनताले गरेको टिप्पणी, बौद्धिक वर्गले गरेको टिप्पणीलाई त्यो चाहिँ गालीको रूपमा लिनुभयो क्या। यो सरकार ढाल्ने चाहिँ तपाईँको नियतले अथवा अराजकहरू समूह यो ढङ्गले उहाँले ललकार्नुभयो। यो ललकार्नुको आवश्यकतै छैन, उहाँ त सच्ची नै हो। हेर्नुहोस्, अगाडि चाहिँ हलमा दुई चारजना आफ्ना चाहिँ आसेपासे लिएर गएर दुई चार ताली त खानु होला, हेर्नुहोस्, तर आम जनताको ताली खाने काम गर्न पर्यो नि त देशको कार्यकारीले। हेर्नुहोस्, त्यो त छैन। फेरि उहाँहरू आफ्नो अडानमा अहिले पनि अडिग हुनुहुन्छ, हामीले जे गऱ्यौँ ठिक छ भन्नुहुन्छ। अब त्यसकै परिणाम अहिले गभर्नरमा गएर टुङ्ग्यो। हेर्नुहोस्, त्यस कारणले म त के देख्छु भन्दा व्यवसायीहरू पनि चिन्तित छ, बैंकरहरू पनि चिन्तित छ। हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ सेयरदेखि लिएर विभिन्न ठाउँमा लगानी गर्ने लगानीकर्ताहरू पनि चिन्तित छ, कस्तो गभर्नर आउने हो। हेर्नुहोस्, त्यसले सेयरमा प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ असर पार्छ। हेर्नुहोस्, मौद्रिक नीति बुझेको मान्छे आयो भने एक किसिमको चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रमा चाहिँ तपाईँको उतार चढाव चाहिँ तपाईँको भाइब एउटा चाहिँ तपाईँ आइहाल्छ। तर फेरि हिजोको जस्तै पार्टीको चाहिँ मान्छे आइदियो भने त के हुन्छ भन्दा व्यवसायहरूको चाहिँ व्यवसाय त धाराशायी हुन्छ, लगानीकर्ताहरू त डुब्छन्, त्यतातिर कतै पनि ध्यान छैन। अब कुन एउटा लक्षित वर्गको फाइदाको निमित्त, हेर्नुहोस् है, एउटा लक्षित वर्गको फाइदाको निमित्त गभर्नर नियुक्ति गर्ने हो र? अहिले त्यही देखियो।
होइन, सरकारप्रति वितृष्णा बढेको अथवा के हो? आजै पनि बुद्ध जयन्तीको अवसरमा प्रधानमन्त्री ओलीको भाषण सुन्न त्यत्रा कुर्सीहरू खाली भए, कोही मान्छे गएन भन्ने फोटो भिडियो आए। यस्तो अवस्थामा सरकारले ध्यान दिनुपर्ने कुरा के?
अब हेर्नु न, त्यही कार्यक्रममा एक वर्षदेखि पक्राउ पुर्जी जारी भएको प्रदेशको सांसद नेकपा एमालेकै मञ्चमा ती हुनुहुन्छ। हेर्नुहोस्, पक्राउ पुर्जी जारी भएर एक वर्षदेखि उनलाई प्रहरी प्रशासनले नदेख्नुको कारण के हो, नभेट्नुको कारण के हो? बिहानैदेखि चाहिँ तपाईँको प्रश्न उठ्यो त। मञ्चमा बिहानै उनलाई देखा पर्यो ती, हेर्नुहोस् के समथिङ पन्थी भन्ने। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ के भयो भने यसमा चाहिँ तपाईँको चाहिँ मान्छेले आपत्ति जनायो। आपत्ति जनाइसके पछाडि आज यो परिस्थिति भएको छ। हेर्नुहोस्, अनि प्रधानमन्त्री गएको कार्यक्रम कुनै पनि कार्यक्रममा चाहिँ कुर्सी भरिएको देखिया छैन। हेर्नुहोस्, हिजो 72 सालमा उहाँ पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि हलभित्र बस्ने ठाउँ नपाएर उभिएर ढोकामा हेर्नुहोस् च्याइ च्याइ मान्छेले उहाँको भाषण सुन्थे। म आफै पनि सुनिरहेको थिएँ त्यति बेला। हेर्नुहोस्, म आफै पनि धेरै चाहिँ कार्यक्रममा गएर उहाँको चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको सवालमा होइन, एउटा समृद्धिको सपनाको सवालमा होइन, र मुलुकलाई चाहिँ अर्थतन्त्रको ढङ्गले चाहिँ जुन ढङ्गले अहिले अर्थतन्त्र छ यसलाई एउटा बलियो ढङ्गले अगाडि बढाउनु पर्छ। हामी के कारणले गरिब हुने, हामी गरिब हुने ठाउँै छैन, यत्रो प्राकृतिक स्रोत साधनले सम्पन्न मुलुक गरिब हुन सुहाउँछ भन्ने ढङ्गले उहाँ अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यति बेला हलमा अट्टाइ नअट्टाइ मान्छे हुन्थे, सबैले चाहिँ तपाईँको उहाँको कुरा ध्यानले सुन्थे। आज हेर्नुहोस्, विदेशी भूमा गयो फलानो फलानो भनेर चाहिँ नारा लाउँछन्। हेर्नुहोस्, देश छोडका नारा लाउँछन्। स्वदेशी भूमिमा गयो त्यस्तै नारा लाउँछन्। कार्यक्रममा गयो कुर्सी रित्तो हुन्छ। हेर्नुहोस्, तराईतिर भाषण गर्यो, उनको भाषण आइसके पछाडि सबै नेता कार्यकर्ता चाहिँ उठेर भाग्छन्। हेर्नुहोस्, यता जिल्ला जिल्लामा अधिवेशन भइरहेछ, आफ्नै पार्टीका नेता कुर्सी हाना हान्छ, टाउको फोरा पर्छ। हेर्नुहोस्, रौतहटतिर त्यही भयो, यता पर्वततिर त झन् टाउको फोरा फोरको स्थिति भयो। यो किन भइरहेछ उहाँहरूले समीक्षा गर्नुपर्ने थियो। यदि साँच्चकै जनताले त मानेकै छ त, लिडिङ पार्टी नेपाली काङ्ग्रेस हो, दोस्रो पार्टी एमाले हो। हेर्नु, जनताले मत दिएकै हो। हेर्नुहोस्, निष्पक्ष निर्वाचन भएकै थियो। अब कतिपय ठाउँमा छिटफिट रूपमा चाहिँ अब चाहिँ उता पितृहरूले नै मत हाल्यो भनेर पनि आयो, आउन चाहिँ होइन, मरेका मान्छेहरूले नै मत हाले त्यसरी जितेर आए भन्ने पनि भयो होइन। धनराज गुरुङकै विषयमा चाहिँ त्यो प्रश्न उठ्यो, त्यति बेला एमाले चाहिँ विरोध जनायो। अब अहिले दुईवटा पार्टीहरू सरकारमा छ, कहाँ जोडेर बसिया छ, चोचो मोचो जोडिया छ। हेर्नुहोस्, तैपनि यत्रो दुईवटा पार्टी मिलेर बनेको सरकारको कार्यक्रममा त शेरबहादुर देउवा जाँदाखेरि पनि हल फुल हुनुपर्ने, प्रधानमन्त्रीज्यू जाँदा पनि अट्टाइ नअट्टाइ हल फुल हुनुपर्ने हो नि, दुई ठुला पार्टी।
दुई ठुला पार्टी
हेर्नुहोस् त, अब बरु प्रचण्ड गएको कार्यक्रममा हल भरिया देखिन्छ। हेर्नुहोस् किन हो? अब उनले भन्न त भनेका छन् हामी 64 सालमा फर्किन्छौँ भनेर।
फर्किन्छन्।
अब फर्किनु त फर्के, लाकुरी भन्ज्याङको त्यो टेरेस रिसोर्टको कुरा आयो फेरि। हेर्नुहोस्, मान्छेले अहिले चाहिँ तपाईँको चाहिँ टोयलेटमा बङ्गलङ्ग लडेको प्रचण्ड चाहिँ तपाईँको फोटो बनाएर हालिरहेछन्, हेर्नुहोस् एआईले हालिरहेछ। त्यस कारणले गर्दाखेरि अब त्यहाँ गएर सिद्धियो। रोल्पाको हलेरीको जनयुद्ध पनि ललितपुरको लाकुरी भन्ज्याङमा गएर सिद्धियो।
पुरै डान्स रहेछ नि त बेला आइरहेको छन् भिडियोहरू।
हेर्नुहोस् त, ल हेर्नुहोस् त, त्यस्तो रहेछ। फेरि प्रचण्ड नाच्न त अहिले चाहिँ तपाईँको सिपालु नै मान्छे हो। हेर्नुहोस्, पहिला पनि देउसी भैलो कार्यक्रममा पनि मजाले घुमेर फन्नै घुमेर नाच्न सक्ने मान्छे हो। हुन चाहिँ उनी अलि रसिला पनि मान्छे हुन्, तर त्यो टेरेस रिसोर्टको चाहिँ तपाईँको घटनाले त उनलाई पनि अब मञ्चमा उनी त हुन्छन्, तर अब मञ्चभरि हुन्छ, तल कुर्सी खाली हुने अवस्था उनको पनि आइसक्यो। हेर्नुहोस्, अब जनताले पत्याउँदैनन्, किन भन्दा माओवादी नेता कार्यकर्ताले पनि यो के हो, सुप्रिम कमान्डरको हो हैसियत के हो, के गरे त्यस्तो भनेर त प्रश्न उठाइसके। त्यस कारणले गर्दाखेरि अब सरकारै चाहिँ तपाईँको चाहिँ ढल्ने अथवा चाहिँ सरकारै परिवर्तन हुने कुरा त म अहिले टर्या जस्तो देख्छु पछिल्लो एक हप्ताको गतिविधिले। किनभने नेपालले भारत र पाकिस्तानको जो चाहिँ तपाईँको चाहिँ दोहोरो चाहिँ भिडन्तको स्थिति भयो, त्यस पछाडि सम्माननीय प्रधानमन्त्रीज्यू नेपाल सरकारले विवेक पुर्याएको देख्छु म। र आतङ्कवादको विरुद्धमा हामी एक ठाउँमा छौँ भनिसके पछाडि तपाईँले हिजो मात्रै देख्नुभयो होला, यो सगरमाथा डायलगको निमित्त भारतले 1.5 दर्जन इलेक्ट्रिक चाहिँ त्यो कारहरू भेहिकलहरू चाहिँ उपहार दियो। हेर्नुहोस्, र नेपालले कमसेकम यो मामलामा चाहिँ सही गर्यो, नेपालको प्रधानमन्त्रीले सही गर्यो भन्ने अहिले भारतको रिडिङ छ। हेर्नुहोस्, त्यस कारणले गर्दा ऊ अब तत्काल सरकार चाहिँ तपाईँको ढाल्ने अथवा चाहिँ तपाईँको चाहिँ सरकारलाई चाहिँ असहयोग गर्ने भन्दा पनि उसले चाहिँ अलिकति हिजो बिग्रिएको सम्बन्धमा चाहिँ अलिकति मलम लाग्यो भन्ने ठाउँमा ऊ पुगेको त छ।
होइन, अब यहाँ प्रधानमन्त्री ओलीको भनाइ हेर्ने हो भने पनि यहाँ अलिकति चर्चा भइरहेको छ, भारत र पाकिस्तान बिचको जुन युद्ध चाहिँ हामीले संयमित हुन आग्रह गरेपछि रोकियो भन्नु उहाँले, यसलाई धेरै मान्छेले उडाइरहेको छन् कि युद्ध विराम चाहिँ अब उहाँले गर्दा भइरहेको भन्ने कुरा।
अब यस्तो यो चाहिँ एकताका माधव नेपालले यो उत्तर कोरिया र अमेरिकाको ट्रम्प र हाम्रो चाहिँ किम जोङलाई चाहिँ मिलाउनलाई मैले ठुलो भूमिका खेलेँ, उहाँहरूको भेटवार्ता गराउनको निमित्त मैले भूमिका खेलेँ भनिसके पछाडि त्यो कुराले आजसम्म पनि उहाँलाई एउटा हास्यास्पद चाहिँ तपाईँको रूपमा र हास्य पात्रको रूपमा चाहिँ प्रस्तुत गरिरहेछ। हेर्नुहोस्, कहाँको ट्रम्प यिनीहरूले गएर फोटो खिचाउने हैसियत पनि राख्दैनन्, कहाँको चाहिँ तपाईँको चाहिँ उत्तर कोरियाको चाहिँ राष्ट्रपति किम जोङ उन। हेर्नुहोस्, अब उहाँहरूको एक किसिमको चाहिँ तपाईँको चाहिँ वार छ, न्युक्लियर चाहिँ वेपनले को शक्तिशाली भन्ने छ आणविक त्यो हात हतियारले। त्यस कारणले गर्दा अब यस्तो किसिमको चाहिँ नेपालका नेताहरूले उच्छृङ्खल र ठट्यौली किसिमका चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति पनि दिएको देखिन्छ। अब अहिले पनि आज प्रधानमन्त्रीले हुन त उहाँले जुन ठाउँमा आज गौतम बुद्धको एउटा चाहिँ होइन वार्षिक उत्सवको रूपमा चाहिँ आज चाहिँ तपाईँको चाहिँ मनाइरहँदाखेरि त्यो शान्ति पवित्र भूमिबाट त्यो अभिव्यक्ति दिनु राम्रो हो।
प्रधानमन्त्री आफै भन्नुभयो
हेर्नुहोस् होइन, शान्तिको कामना गर्नु, कोही पनि कुनै पनि देशबिच चाहिँ तपाईँको चाहिँ वार नहोस्, जनताको हताहती नहोस्।
शान्ति कुरा
हामी त बुद्ध जन्मेको देशको नागरिक, बुद्ध जन्मेको देशको नागरिकले कहिले पनि युद्ध चाहँदैन, शान्ति चाहन्छ भनेर शान्तिको कामना गर्नु एउटा कुरा भयो। तर अमेरिका लगायतका मुलुकहरूले त्यो किसिमको पहल गरिसके पछाडि बल्ल त्यो चाहिँ तपाईँको चाहिँ युद्ध शान्तिमा गएको छ। फेरि पाकिस्तान आफै पनि जब भारतको चाहिँ तपाईँको चाहिँ राडारले उसको सम्पूर्ण आणविक भट्टीदेखि लिएर सबैलाई चाहिँ तपाईँको चाहिँ वाच गर्यो, हेर्नुहोस्, डिटेक्ट गरिसकेको थियो। उसका चाहिँ सैन्य चाहिँ त्यो उसमा चाहिँ जहाजहरूमा फ्युल हाल्ने ठाउँदेखि लिएर यी सबै चाहिँ आणविक भट्टीहरूमा चाहिँ वाच गरिसके पछाडि, डिटेक्ट गरिसके पछाडि पाकिस्तान आफै हावा र कावा गर्दै, हेर्नुहोस् है, ऊ चाहिँ अब शान्ति चाहियो भनेर मध्यस्थता खोज्न गएको यथार्थ कुरा यो हो।
एउटा आत्मसमर्पण जस्तो।
उसले चाहिँ तपाईँको चाहिँ अब हामी सिद्धिने भयौँ होइन, हामीले एकहोरो चाहिँ तपाईँको चाहिँ ड्रोनमाथि हमला गर्न थाल्यौँ भने हाम्रो मुटुमै अब भारतले हान्छ र हामी तहस नहस हुन्छौँ। फेरि हात हतियारको हिसाबले, सैन्य हिसाबले, रिजर्भ आर्मीदेखि लिएर चाहिँ तपाईँको चाहिँ एक्टिभ आर्मी अनि न्युक्लियर वेपनको हिसाबले पनि संसारको चौथो मुलुक भारत, 12औं मुलुक पाकिस्तान। हेर्नुहोस्, फेरि आतङ्ककारीहरूको चाहिँ तपाईँको संरक्षण गर्यो भने त कसले सहयोग गर्छ भन्नुहोस् त। त्यति मात्रै होइन, पाकिस्तानी सेना स्थल सेना प्रमुखको अभिव्यक्ति पछाडि लद्दाखको चाहिँ पहलगाममा त्यो घटना हुनु, नेपाली छोरोको पनि ज्यान जानु, नेपाली छोरोको ज्यान गइसकेपछि भारतीय राजदूत बरु उनको घरमै पुगेर सान्त्वना दिए हिजो। हेर्नुहोस् है, सुदीप चाहिँ तपाईँको चाहिँ न्यौपानेको घरमा गएर भारतीय राजदूतले गएर नेपाल सरकारभन्दा पनि पहिला हेर्नुहोस् भारतीय राजदूत गएर त्यहाँ चाहिँ उहाँहरूलाई सान्त्वना दिनुभयो।
हो, एकदम हो।
मलाई जहाँसम्म लाग्छ अब उहाँहरूलाई केही राहतको पनि व्यवस्था गर्ला भारतले पनि। हेर्नुहोस्, किन भन्दा भारत चाहिँ तपाईँको चाहिँ नेपाल र भारतको जुन विशिष्ट सम्बन्ध छ त्यो विशिष्ट सम्बन्धको चाहिँ उसले यो घटनामा नेपाली छोरोको पनि ज्यान गइसके पछाडि जो सहानुभूति व्यक्त गर्यो नेपाल सरकारले भन्दा पनि पहिला घरमै गएर, त्यसले चाहिँ भारत र नेपालको विशिष्ट सम्बन्ध अझै पनि कायम छ। भारत नेपालसँगको सम्बन्ध बिगार्न होइन, ऊ सुमधुर गर्न चाहन्छ, सम्बन्ध बिगारेको हाम्रै नेताले हो भन्ने कुरा चाहिँ प्रमाणित भयो। केही मिडियाहरूले कस्ता समय चाहिँ तपाईँको चाहिँ भ्रामक चाहिँ अभिव्यक्ति दिए भन्दा अमेरिकाबाट प्रकाशित हुने पत्र पत्रिकाले र पाकिस्तान मामलाका जानकार व्यक्तिहरूले पाकिस्तानमाथि अब भारतले ठुलै ढङ्गले चाहिँ तपाईँको चाहिँ प्रस्तुत हुँदैछ, त्यो कुरा पाकिस्तानले बुझ्यो, उनका आँडेकी भट्टीदेखि लिएर सबैको चाहिँ डिटेक्ट गर्यो। त्यस पछाडि पाकिस्तान ब्याक हट्यो भनेर पाकिस्तान मामलाका चाहिँ राम्रा जानकार चाहिँ तपाईँको चाहिँ ले अमेरिकाको पत्र पत्रिकामा अन्तर्वार्ता दिए। त्यस पछाडि केही चाहिँ अन्तर्राष्ट्रिय मिडियाहरू अल जजिरा लगायतका भनौँ न, त्यो आज तकको भिडियोको सानो क्लिप काटेर हेर्नुहोस्, त्यहाँ भन्न खोजेको अर्को कुरा छ तर सानो क्लिप काटेर भारत ब्याक हट्यो भन्ने ढङ्गले हेर्नुहोस् चाहिँ ती समाचारहरू छापे। त्यसले गर्दा संसारका प्रतिष्ठित र लोकप्रिय भनेका र आम जनताले विश्वास गरेका अल जजिरा जस्ता चाहिँ सञ्चार माध्यमले समेत भ्रमको खेती गर्यो यहाँनिर। हेर्नुहोस्, उसले उक्सायो पाकिस्तानलाई, प्रोभोक गर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि भएको चाहिँ के थियो भन्ने कुरा त अमेरिकाबाट प्रकाशित हुने पत्र पत्रिकाले र पाकिस्तान मामलाका जानकारहरूले प्रष्ट भनेका छन्। त्यस कारणले गर्दाखेरि हो यस्ता चाहिँ मिसलिड हुँदा पनि हेर्नुहोस्, सूचनाबाट मिसगाइड हुँदा पनि र मिसलिड हुँदा पनि केही कुराहरू चाहिँ सत्य कुरा बाहिर आउँदैनन्। अहिले यहाँ पनि त्यस्तै भयो। भारत कुनै पनि हालतमा पाकिस्तानसँग चाहिँ तपाईँको चाहिँ युद्ध गर्ने पक्षमा छैन। हेर्नुहोस्, र उसले गरेको के हो भन्दा जुन आतङ्कवादीको समूहले पहलगाममा आक्रमण गर्यो त्यो आतङ्कवादीहरूको हेडक्वार्टर ध्वस्त बनाउने मात्रै उनको चाहिँ उसको चाहना थियो, प्रतिकार गर्ने मात्रै। हेर्नुहोस्, किन भन्दा आतङ्कवाद भनेको संसारका मुलुकहरूको निमित्त चाहिँ त्यो चाहिँ हानिकारक हुन्छ। हेर्नुहोस्, त्यो पाकिस्तानको निमित्त पनि हानिकारक छ, अमेरिकाको निमित्त पनि हानिकारक छ। ट्विन टावर तपाईँ हामीले देखिहाल्यौँ होइन, कसरी उडाए। अरू अरू मुलुकको निमित्त पनि त्यो हानिकारक छ, नेपालकै निमित्त पनि हानिकारक छ। त्यसमाथि नेपालको ओपन बोर्डर छ। नेपाल चाहिँ तपाईँको चाहिँ काठमाडौँ यी चाहिँ टेरोरिस्टहरूको हब भन्ने खतरा भयो। पाकिस्तानी ती आतङ्ककारीहरू आएर चाहिँ नेपालमा लुक्न सक्ने सम्भावना प्रबल भयो। अब कति चाहिँ तपाईँको बसिसकेका छन् त्यसको पनि चाहिँ डाटा, एक्ज्याक्ट डाटा नेपालसँग छैन। अब यो भइरहँदाखेरि अब प्रधानमन्त्रीले त्यो कुरा गर्नु, बुद्धको भूमिमा बसेर गर्नु एक तहले चाहिँ तपाईँको चाहिँ त्यो स्वाभाविक नै छ, तर हामीले भनेर नै त्यो चाहिँ शान्तिमा परिणत भयो भन्ने कुरा चाहिँ अब माधव नेपालले मैले चाहिँ डोनाल्ड ट्रम्प र किम जोङ उनलाई चाहिँ वार्ता गर्नको निमित्त चाहिँ ठुलो योगदान गरे भने जस्तै हो।
यतापट्टि नि जस्तै नेपालमै पनि त दुई धार जस्तो भएको छ नि, राजतन्त्र सम्बन्धी र गणतन्त्र सम्बन्धीको जुन पक्षको लडाइँ जस्तै भनौँ। अब यही अवस्थामा हिजो एकाएक विभिन्न सञ्चार माध्यममा चर्चा भयो, राजालाई नजरबन्द गरियो सरकारले भन्ने कुराले चर्चा पायो। आजै पनि डाक्टर जगमोहनको उपस्थितिमा भोजन गृहमा कार्यक्रम भइरहेको अवस्था छ। हिजै शिवसेनाका अध्यक्षलाई पनि पक्राउ गरियो। के साँच्चै राजालाई एट्याक गर्न खोजिँदैछ गणतान्त्रिक नेताहरूबाट, सरकारबाट?
अब हेर्नुहोस्, हिजो जुन कार्यक्रममा म पनि थिएँ, प्रधानमन्त्रीको मुख र मेरो कान भएर सुनेको कुरा प्रधानमन्त्रीज्यूले प्रष्टै त्यहाँ राजावादीहरूको दागा धर्नु भएको छ। हेर्नुहोस्, र उहाँले कुनै पनि हालतमा नो if no but राजतन्त्र स्वीकार गर्न सकिँदैन र पुरानो व्यवस्थालाई हामी स्वीकार गर्न सक्दैनौँ। जसले धमिलो पानीमा माछा मार्ने काम गरेका छन्, अब अहिले त हुँदाहुँदै 15 गतेको घटनाबाट सबै पन्छिन खोजेका छन्। म ऊ पनि मैले गरे होइन भन्छ, ऊ पनि मैले गरे होइन भन्छ।
त्यस कारणले कसले गरेको हो त त्यो भनेर प्रधानमन्त्रीज्यूले त्यहाँ दुत्कारिरहनु भएको थियो। हेर्नुहोस्, अब सत्तामा भएका दलहरू जो अब यही व्यवस्थामा प्रधानमन्त्री हुन पाएका छन्, हेर्नुहोस्, अब अस्ति शपथ ग्रहण एउटा समारोहको चाहिँ तस्बिरले चाहिँ तपाईँको हलचल ल्यायो। राजाको पालामा राजाले बरु उठेर चाहिँ तपाईँको चाहिँ शपथ ग्रहण गराउँदै रहेछन्। हेर्नुहोस्, प्रधानमन्त्रीज्यू आफू चाहिँ कुर्सीमा बसेर दुईजनालाई चाहिँ उभ्याएर शपथ ग्रहण यसो रमिता भएर हेर्नुभयो कर्के नजरले, त्यो देखियो।
हो,
हेर्नुहोस्, यो त के भन्दा राजा फालेर उहाँहरू आफू राजा हुन चाहनुहुन्छ। हेर्नुहोस्, देख्नलाई जनताको छोरो हो, तर व्यवहारमा चाहिँ राजाको शैली, महाराजको शैली त्यो देखियो। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा उहाँले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ राजावादी शक्तिहरूलाई एक एक गरेर चाहिँ तपाईँको चाहिँ 15 गतेको घटनासँग सम्बन्धित गराएर चाहिँ हिरासतमा लिने, अनुसन्धान गर्ने, सातौँपल्ट म्याद थप्ने, अब म्याद थप्न नमिल्ने भइसकेपछि अर्को मुद्दा थपिदिने, अनि फेरि म्याद थप्ने अनुसन्धान भनेर भनिरहँदाखेरि अब यो कुराले चाहिँ गणतन्त्रवादी नेताहरू र सरकार स्वयं पनि राज संस्थालाई मुन्टो उठाउन दिने ठाउँमा छ जस्तो मलाई लाग्दैन।
कसैले नसुन्ने।
उहाँहरू त्यो ढङ्गले प्रस्तुत भइसक्नु भएको छ। अनि राजावादी शक्तिहरू पनि मिल्न पर्ने समयमा मिल्नु भएन। हेर्नुहोस्, जब मिल्नुपर्ने समय थियो उहाँहरू मिल्न सक्नु भएन। अब त्यो समय भड्किसके पछाडि हेर्नुहोस् उहाँहरू मिल्नुभयो। अब मिल्दाखेरि अब कार्यक्रममा भयो, कार्यक्रममा गएर तितर बितर गर्ने। हेर्नु, खेमराज सेडालाई पनि कार्यक्रममै गएर चाहिँ तपाईँको उहाँलाई हिरासतमा लगियो, अब अहिले छोडिएको छ उहाँलाई। फेरि हिजो पनि शिवसेना नेपालको अध्यक्ष अनिल चाहिँ बस्नेतलाई पनि कार्यक्रमबाटै लगियो, पक्राउ पुरी छ भनेर मोबाइलमा देखाइयो।
राजालाई समेत नजरबन्द गरियो भन्ने हो।
अब हेर्नुहोस्, अब हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ एकछिन पछाडि के हल्ला आयो भन्दा राजालाई समेत नजरबन्द गरियो भनेर आयो। तर संवाद सचिवालयले त्यो होइन भन्यो, सरकारले पनि त्यो होइन भन्यो। अब यहाँ हल्ला चलिरहन्छन् फेरि चल्न चाहिँ होइन। अब राजा करिब चाहिँ 2 हप्ता चाहिँ नगरकोटमा बसे। नगरकोटमा बस्दाखेरि राजा चाहने शक्तिहरूका युवा पुस्तालाई समेत भेटघाट गरेको र सबैलाई एकजुट भएर अगाडि बढ्नको निमित्त त्यो सन्देश प्रवाह गरेको होइन। र जसरी पनि यो व्यवस्था चाहिँ ढाल्ने हो भन्ने ठाउँमा चाहिँ राजा पनि देखिन्छन्। हेर्नुहोस्, जसरी पनि राजसंस्था फर्काउने नै हो, दलहरूले मलाई धोका दिएका छन्, त्यस कारणले गर्दाखेरि धोकाको बदला म पनि चाहिँ दलहरूलाई चाहिँ तपाईँको चाहिँ सिद्ध्याएरै छोड्छु भन्ने ठाउँमा उहाँ पुगेको हो कि जस्तो देखिन्छ। तर अब यसको निमित्त पनि त अब राप्रपाले हुन त अब 77 जिल्लाको नेता कार्यकर्तालाई जेठ 15 पछाडि काठमाडौँ केन्द्रित गर्ने भनेर हिजो बोलेको पनि सुन्यो। राजेन्द्र लिङ्गदेनले तिनकुने घटनासँग सम्बन्धित भएका सबैको मुद्दा मामिला चाहिँ अब राप्रपाले चाहिँ त्यसको अपनत्व लिन्छ भनेर पनि बोलेको कुरा आएको छ होइन। दुर्गा प्रसाई अब लगायतको को हो सबैको भन्नुभएको छ उहाँले, सबैको चाहिँ अब मुद्दा मामिला राप्रपाले चाहिँ अब कानुन व्यवसायदेखि लिएर अब आर्थिक हिसाबले पनि उसैले बेहोरेर चाहिँ लड्छ भनेर पनि बोल्नु भएको छ। अब जुन बेलामा उहाँहरू एक ठाउँमा उभिएर लड्न पर्ने थियो तितर बितर हुनुभयो। अब समय घड्किसके पछाडि अब उहाँहरू चाहिँ एकजुट भएको जस्तो गर्नुभयो। भनिसके पछाडि यही शक्तिभित्र पो षड्यन्त्र छ कि मलाई आशंका लागेको चाहिँ राजसंस्था पुनर्स्थापित गर्छु भनेर लागेको शक्तिहरूभित्रै चाहिँ राजालाई निर्मल निवासबाट पनि लखेट्ने षड्यन्त्र पो भइरहेछ कि हेर्नुहोस्, अथवा देशै निकाल्नेसम्मको षड्यन्त्र पो त्यहाँबाट पनि भइरहेछ कि भन्ने किसिमको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ त्यो कुरा देखिन्छ। हेर्नुहोस्, उहाँहरू चाहिँ जुन बेला एक हुन पर्थ्यो त्यो नभएको देख्दाखेरि अब राज्य त निर्मम हुन्छ। हेर्नुहोस्, राज्यको शैलीले त्यही हुन्छ, उसँग चाहिँ स्रोत साधन होइन राज्यको संयन्त्रहरू सबै हुन्छ, उसको आदेशको सबैले कार्यान्वयन गर्नै पर्छ।
शक्ति सारा हुन्छ,
आदेशको परिपालना गरेर चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी लिएर जान्छ। अब त्यही घटनालाई पनि त आजको घटनाले त गिज्यायो। एक वर्षदेखि त्यत्रो चाहिँ आर्थिक लेनदेनसँग सम्बन्धित र पक्राउ पुर्जी जारी भएको सांसद, प्रदेशसभाको सांसद प्रधानमन्त्री सँगसँगै मञ्चमा त्यत्रा सुरक्षाकर्मी छ, बिहानैदेखि घेरे होला त्यहाँ। हेर्नुहोस्, प्रधानमन्त्री आउने भइसके पछाडि कसैको पनि नजर त्यहाँ परेन। हेर्नुहोस् है, अनि यहाँ चाहिँ तपाईँ आफ्नो विचार राखेकै भरमा चाहिँ होइन त्यो तपाईँ फलानु घटनासँग सम्बन्धित भनेर पक्राउ पुर्जी जारी गरेर कार्यक्रम स्थलबाटै पक्राउ गर्दा त यहाँ त न्याय दुई थरी जस्तो देखियो। हेर्नुहोस्, सत्तापक्षलाई एक थरी न्याय चाहिँ तपाईँको चाहिँ प्रतिपक्षलाई अर्को। हेर्नुहोस्, यहाँ त के लेखिदिनु पर्यो उहाँहरूले यो देशमा दुई थरी कानुन छ भनेर, होइन भने त दुई थरी कानुन चाहिँ त भएको त जनताले प्रत्याभूति गरे। हेर्नुहोस्, अहिले जनता छोरछोरीले चाहिँ न्याय पाउने ठाउँमा त छैन, न्याय पाउनुको निमित्त अथवा चाहिँ उसले चाहिँ तपाईँको कानुनी कारबाही भोग्न नपर्नको निमित्त त सत्तापक्ष हुने रहेछ, त्यो हुनपर्ने रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले जुन ढङ्गले चाहिँ आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ, यो अभिव्यक्ति चाहिँ यो सस्तो लोकप्रियताको निमित्त केही आफ्ना कार्यकर्ताहरूबाट ताली खानुको निमित्त मात्रै हो। यथार्थमा चाहिँ हाम्रै कारणले चाहिँ भारत र पाकिस्तानको त्यो सम्बन्ध चाहिँ सुध्रिएको छैन।
अन्तिममा छुट्याउँ भनिदिनु त हजुर, अब जुन रवि लामिछाने भेट्न जाने कुरा भइरहेको छ, यो अवस्थामा बिचमा दुईटा कुरा आए। उहाँलाई जुन मुद्दा हाल्ने व्यक्तिबाट पनि हामीले होइन, हामीलाई फसाइएको हो, यो अवस्था होइन भन्ने किसिमका कुराको पनि यहाँ चर्चा छ। के साँच्चै प्रतिशोधकै आधारमा रविलाई यसो गरिएको हो र बिचमा मुद्दा हाल्ने समेतको कुरा झुटो हो भनेदेखि किन मलाई सुनिरहेको छ? खास तपाईँलाई के लाग्छ र तपाईँ भेट्न जाँदै हुनुहुन्छ?
अब हेर्नुहोस्, यो घाम जत्तिकै छर्लङ्गै छ। सत्ता पक्षको नेताहरूको सन्दर्भमा कुन ढङ्गले कारवाही भयो अथवा उहाँहरूलाई कसरी चोख्याउने काम भयो, प्रतिपक्ष र एमाले काङ्ग्रेसलाई नै 84को निर्वाचनमा पछारेर पहिलो शक्ति हुन चाहिँ लम्किएको पार्टी रासोपाको सभापतिको सन्दर्भमा कुन ढङ्गले कारवाही भयो। 7जना उजुरीकर्ता जो भनिएको छ, 2जनाले हामीले रवि लामिछानेको विरुद्धमा जाहेरी हालेका छैनौँ भनेर सार्वजनिक रूपमा भनिसके। हेर्नुहोस्, अब अरू पनि बिस्तारै बोल्दै जाला, एउटा पाटो त्यो छँदैछ, उजुरीकर्ता नै आइसके। अब गगन थापाको प्रमाणले काम गर्दैन, अब अदालतबाट रवि लामिछानेले क्लिन चिट पाउने सम्भावना प्रबल भएर गयो एउटा। दोस्रो कुरो, संविधानविदहरूले कानुनविदहरूले के भनिरहेछन् भन्दा वरिष्ठ अधिवक्ताहरूले पनि जो रवि लामिछानेले उहाँको चाहिँ तपाईँको चाहिँ श्रीमतीले बन्दी प्रत्यक्षीकरणको रिट हाल्नु भएको छ, बन्दी प्रत्यक्षीकरणको रिटको सन्दर्भमा यो चाहिँ जुन ढङ्गले पेशी चढ्ने अनि हेर्न नमिल्ने भन्ने, हेर्दा हेर्दै भन्ने यो जो भइरहेछ यो चाहिँ हुन नहुने थियो अरे। बन्दी प्रत्यक्षीकरणको रिटमा तत्काल चाहिँ तपाईँको चाहिँ डिसिजन आउनुपर्ने त्यस्तो किसिमको रिट हो। आजको भोलि नै पेशी चढ्न पर्ने र तुरुन्तै चाहिँ तपाईँको चाहिँ बहस भएर फैसला आउनुपर्ने। तर त्यसमा पनि किन ल्याङ्गरिङ भइरहेछ अहिले? अहिले धेरै कानुन व्यवसायीहरूले यो कुरामा चाहिँ तपाईँको चाहिँ प्रश्न उठाएका छन्, अदालतको काम कारबाहीमा पनि प्रश्न उठाएको छ। हेर्नुहोस्, बन्दी प्रत्यक्षीकरणको रिट भनेको के हो, त्यसको मर्मलाई चाहिँ अहिले अदालतले अलि अनदेखा गरेको हो कि भन्ने आशंका चाहिँ तपाईँको चाहिँ सबैले चाहिँ तपाईँको गर्न थालेका छन् र धेरैले अहिले स्ट्याटस पनि लेख्न थालेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो विषय त सर्वोच्च अदालतले टुङ्ग्याउनु पर्ने थियो। हेर्नुहोस्, के हो त, फैसला गर्नु पर्थ्यो क्या। हेर्नुहोस्, उहाँलाई बाहिरै बसेर मुद्दा लड्न मिल्ने हो कि अथवा उहाँ चाहिँ भित्रै बसेर चाहिँ मुद्दा लड्न पर्ने हो भन्ने त्यो एउटा फैसला त गरिदिनुपर्छ नि। बन्दी प्रत्यक्षीकरण भनेको त त्यो हो नि। हेर्नु, जस्तै दुर्गा प्रसाईको सन्दर्भमा पनि उनलाई योभन्दा अघिल्लो पटक पनि चाहिँ समातिएको थियो होइन, हिरासतमा राखिएको थियो। बन्दी प्रत्यक्षीकरणमा के भयो भन्दा उनको स्वास्थ्यलाई चाहिँ समेत चाहिँ ध्यानमा राखी उनलाई चाहिँ तपाईँको चाहिँ छोडिदिनुहोस् अहिले भनेर छोडिदियो। हेर्नुहोस्, सर्वोच्च अदालतको आदेश बमोजिम उनलाई चाहिँ रिहा गरेर चाहिँ तपाईँको चाहिँ कानुनी प्रक्रिया अगाडि बढाएको परिस्थिति थियो। हेर्नुहोस्, तर रवि लामिछानेको सन्दर्भमा जब उनी सहकारीमा पाइला टेकेकै छैनन्, एउटा पार्टीको सभापति जस्तो व्यक्ति, उनको चालचलन ठिक छ, उनले सहर्ष कानुनी प्रक्रियालाई सहयोग गरिरहेछन् भने त्यो सन्दर्भमा यो बन्दी प्रत्यक्षीकरणको रिटमा तत्काल सुनवाई भएर तत्काल त्यसको चाहिँ आदेश आउन पर्थ्यो कि पर्थेन, यो प्रश्न अहिले आम प्रश्न छ। सम्मानित अदालतको सम्मान गर्दै सर्वोच्च अदालतका चाहिँ तपाईँको चाहिँ श्रीमान न्यायाधीशहरूले यो विषयमा चाहिँ विवेक पुर्याएर सकेसम्म चाहिँ तपाईँको चाहिँ छिटो यसको चाहिँ तपाईँको चाहिँ फैसला गरून् र त्यो गर्यो भने अदालतमाथि जनताले जो पटक पटक आशंका व्यक्त गरिरहेछन् त्यो आशंकाबाट पनि दूर हुने र न्यायाधीशहरूको पनि स्वच्छ छवि र उहाँहरूको चाहिँ काम कारबाहीमा चाहिँ निष्कलङ्क भन्ने कुरा चाहिँ प्रस्तुत हुन चाहिँ त उहाँहरूलाई चाहिँ सजिलो छ र उहाँहरूले त्यो एकपटक फेरि आफूलाई चाहिँ प्रमाणित गर्ने। हेर्नुहोस्, न्यायालय कहीँ कतै पनि राजनीतिक हस्तक्षेपमा छैन भन्ने प्रमाणित गर्ने सुनौलो मौका पनि हो यो। त्यसले गर्दा छिटोभन्दा छिटो चाहिँ रवि लामिछानेको सन्दर्भमा पेशी चढेर वारका पारको चाहिँ तपाईँको चाहिँ फैसला आओस् कि यसरी ल्याङ्गरिङ गरेर चाहिँ तपाईँको चाहिँ हेर्न।